नमस्कार। नेपालमा उत्पादन भएको सिमेन्ट नेपालमा चाहिँ 800 रुपियाँ, यहीँबाट नेपालबाट इन्डिया जाँदा चाहिँ 500 रुपियाँ बोरा जाँदो रहेछ। आज चाहिँ सार्वजनिक लेखा समितिमा नेपाल सिमेन्ट उत्पादक सङ्घ, नेपाल निर्माण व्यवसायी महासङ्घ अनि त्यहाँ संसद लगायतको विषयमा चाहिँ छलफल भएको थियो। लामो छलफल भयो। त्यहाँ चाहिँ उद्योग मन्त्रीलाई नि बोलाएको थियो अनि वाणिज्य विभागको डिजीलाई नि बोलाएको थियो। लामै छलफल भयो। कस्तो विडम्बना है, सुन्दा पनि नमिठो सुनिने है। नेपालमा उत्पादन भएको सिमेन्ट नेपालीले चाहिँ प्रति बोरा 800 रुपियाँतिर कारोबार गर्नुपर्ने अथवा किन्न पर्ने, त्यही सिमेन्ट चाहिँ इन्डियामा चाहिँ 500 नेपालीमा जाने। उद्योगीले अलि हेप्या हो कि जस्तो लाग्यो कि मलाई। नेपाली जनताभन्दा ठुलो त हुँदैन नि त उनीहरू, हुन्छ न हुँदैन नि त। उनीहरूको बाहना छ, लोड सेडिङले समस्या भयो, बजार आर्थिक मन्दीले समस्या भयो, नेपालमा मार्केट घट्यो होइन, यताउता धेरै खालको कुराहरू छन्। न यो बेला श्रमिकको मूल्य बढेको छ, न यो बेला उद्योगमा आन्दोलन भइरहेछ, न यो बेला उद्योगमा हडताल भइरहेछ, न यो बेला कच्चा पदार्थको मूल्य बढेको छ। सिमेन्टमा प्रयोग हुने भन्दा ढुङ्गा गिटी बालुवा हो, केही कच्चा पदार्थ कोइला अलिकति आउने हो होइन। नेपालको विशुद्ध नेपाली वस्तु प्रयोग भएर चाहिँ बन्ने भनेको सिमेन्ट हो, त्यो पनि त्यस्तो अन्याय। नेपाल निर्माण व्यवसायी महासङ्घका रवि सिंहले भारतमा चाहिँ सिमेन्ट निर्यात हुँदा जम्मा 500मा निर्यात गर्ने, तर नेपालमा निर्यात गर्दा चाहिँ के भन्छ के नेपालमा बिक्री वितरण गर्दा चाहिँ 800 रुपियाँ मूल्य किन भनेर सोधे। अनि मन्त्रीले, उद्योग मन्त्री दामोदर भण्डारीले नि उद्योगी र निर्माण व्यवसायीसँग 4 पटक बसेर छलफल गरिरहेको र अब चाहिँ सिमेन्टको मूल्य चाहिँ घटाउने तयारी रहेको बताए भनेदेखि सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेलले चाहिँ सिमेन्टको मूल्य घटाउनका लागि सरकारलाई अर्थात् उद्योग मन्त्रीलाई निर्देशन दिए। धन्यवाद।